अन्तत जति पनि साथीहरू अहिले फर्म कुरेर बसिरहनु भएको थियो, फाइनल्ली कोरियाको अफिसियल्ली साइटबाट पनि आइसकेको थियो हिजो भने आज चाहिँ हाम्रो नेपाली वेबसाइटबाट पनि यो चाहिँ आइसकेको छ। नोटिसमा के के रहेको छ त्यो सम्पूर्ण जानकारी हजुरलाई मैले यहाँ दिनेछु। सो भिडियोलाई राम्रोसँग हेर्नुहोला र अन्तिमसम्म हेरेर बुझ्ने कोसिस गर्नुहोला है त। फर्स्ट अफ अल चाहिँ तपाईँ आफ्नो अफिसियली वेबसाइटमा गएर क्रोम ब्राउजरमा सर्च गरिसकेपछि यहाँनिर चाहिँ मैले हजुरलाई जस्ट एउटा सूचना देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ माथिपट्टि जुन 2025 को कोरियन भाषा परीक्षाको आवेदन फारम दर्ता सम्बन्धी सूचना भनेको छ र यहाँ चाहिँ रिड मोडमा एकचोटि हजुरले क्लिक गर्नुभयो भने जस्ट यहाँनिर एकचोटि क्लिक गरिसकेपछि हजुरले चाहिँ डाउनलोड गर्न पाउनुहुनेछ हैन। र यहाँबाट चाहिँ हजुरले आफै पनि डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। र हजुरलाई चाहिँ मैले अब ढिला नगरिकन जस्ट मैले हजुरलाई यहाँ डाइरेक्ट देखाउन चाहन्छु र त्यो पेपरमा चाहिँ के के कुराहरू गरिएको छ र के के छ त्यो सबै कुराहरू हामीले डिटेलली बुझ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। ओके, यहाँनिर देख्न सक्नुहुन्छ जुन चाहिँ कोरियाको शाखा ग्वार्को ललितपुरबाट नै यो सूचना आइसकेको छ र यो चाहिँ 2025 को प्रथम चरणको कोरियन भाषा परीक्षा इपिएस टपिक 2025 को लागि आवेदन फारम भर्ने भनेर चाहिँ जानकारी गराएको छ। अब यहाँनिर चाहिँ हजुरले सेक्टरमा कति सेक्टरमा कुन सेक्टरमा कतिजनाको फर्म भर्न पाइनेछ भनेर पनि जानकारी पाउनुहुन्छ है त। सो राम्रोसँग हेर्नु होला। र प्रकाशित मिति भनेको 4 महिना 19 गते भइहाल्यो। अब यहाँनिर भनेको छ कि कोरियन भाषा परीक्षा उत्तीर्ण गर्नु कोरिया जानु रोजगारीको चाहिँ सुनिश्चितता होइन भनेर यो पहिल्यै छापिदिएको छ, यो दिमागमा छाप्नु होला। यहाँनिर नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालयबीच सम्पन्न समझदारी एमयु अनुरूप इपिएस अन्तर्गत गणतन्त्र कोरिया नेपाली नागरिकलाई श्रमिकको रूपमा पठाउने प्रयोजनको लागि उम्मेद्वारको छनौट गर्नको लागि प्रथम चरणको कोरियन भाषा सञ्चालन गर्ने सम्बन्धमा तपसिल बमोजिमको कार्यक्रमको तालिम प्राप्त भएर इच्छुक कोही नेपाली नागरिक हुनुहुन्छ भने त्यो देहाय बमोजिमको आधारमा आवेदन फारम दर्ता गर्नुहुन श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालयको मिति 4 महिना 16 गतेको निर्णय अनुसार चाहिँ यो सूचना सार्वजनिक गरिएको छ भनेर जानकारी गराएको छ। अन्तत यो चाहिँ 4 महिना 16 गते के भयो, खुल्ने भयो है। अब यहाँनिर परीक्षाको मिति भनेको छ, परीक्षाको मिति ठ्याक्कै तोकेको चाहिँ छैन है, अर्को सूचनामा पछि प्रकाशित गरिन्छ भनेर जानकारी गराएको छ। एक दिनमा बढीमा 5वटा सिफ्ट सञ्चालन हुनेछन् भनेर यहाँ चाहिँ जानकारी गराएको छ। र आवेदक सङ्ख्याको आधारमा र अन्य त्यस्तो कुनै कारण आइपर्यो भने चाहिँ फेरि परीक्षा तालिका चाहिँ फेर्न चेन्ज गर्न सकिन्छ भनेर पनि भनेको छ है यहाँनिर। अब मेन चाहिँ आवेदकको क्षेत्र भनेको उत्पादनमूलक क्षेत्र छ र कृषि पशुपालन तथा क्षेत्रमा रहेको छ। भाषा परीक्षामा अनुमानित उत्तीर्ण सङ्ख्या भनेको 53,000, उत्पादनमूलक क्षेत्रतर्फ 3500 र कृषि तथा पशुपालन क्षेत्रतर्फ चाहिँ 18,000 भनेर भनेको छ। यहाँनिर चाहिँ कामदारको माग अनुसार चाहिँ उत्तीर्ण सङ्ख्या घटबढ हुन सक्छ, थपघट हुन सक्छ भनेर चाहिँ यसरी जानकारी गराएको छ है त। अनुमानित उत्तीर्ण सङ्ख्या 5300, उत्पादनमूलक क्षेत्रमा 3500 र कृषि तथा पशुपालन क्षेत्रतर्फ के त 18,000 भनेर चाहिँ यसरी जानकारी गराएको छ। अब कोरियामा कामदारको माग अनुसार उत्तीर्ण सङ्ख्या थपघट हुनेछ भन्ने कुरा भइहाल्यो। यहाँनिर चाहिँ अर्को कस्तो छ भने तपाईँ एउटा व्यक्तिले एउटा क्षेत्रमा मात्रै दरखास्त फारम भर्न पाइन्छ, त्यो बाहेक हजुरले पाउनु हुँदैन, यो कुरा चाहिँ बुझ्नु होला। आवेदनको क्षेत्र बुझिसक्नु भएको छ, उत्पादनमूलक क्षेत्र र कृषि तथा पशुपालन क्षेत्र। ओके, ल अब यहाँनिर अरू भनेको छ कि तपाईँ कुनै एउटा क्षेत्रमा आवेदन फारम भर्नुभयो, त्यो भइसकेपछि अन्य क्षेत्रमा चाहिँ फारम भर्न पाइँदैन हैन। अनि उत्पादनमूलक क्षेत्रतर्फ परीक्षाको आवेदन फारम भर्दाखेरि एसेम्बल, मेजर, जोइन मध्ये कुनै पनि एउटा उपक्षेत्र चाहिँ छनौट गर्नुपर्नेछ। कृषि तथा पशुपालन क्षेत्रतर्फ भने फारम भर्नेले एग्रिकल्चर र लाइभ स्टक मध्ये एउटा उपक्षेत्र चाहिँ छनौट गरे हुन्छ भनेर भनेको छ। उत्पादनमूलक अथवा मेनुको चाहिँ तपाईँले एसेम्बल, मेजर र जोइनमा जुन हजुरलाई इच्छा लाग्छ त्यही चुज गर्दा राम्रो भयो भन्ने कुरा हो। यहाँनिर भाषा परीक्षामा उत्तीर्ण परीक्षार्थीहरूले दोस्रो चरणको स्किल टेस्ट र कम्पिटेन्सी टेस्टमा समेत उत्तीर्ण भएर सहभागी भइसकेपछि उत्तीर्ण भएर मात्रै रोजगार जब एप्लिकेसन फर्म भर्न पाइन्छ, नत्र भने जब एप्लिकेसन फर्म भर्न पाइँदैन भनेर जानकारी गराएको छ। अनि जुन दोस्रो चरणको टेस्ट भनेको विस्तृत विवरण प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन पश्चात चाहिँ प्रकाशित गरिनेछ भनेको छ। अब यो कुरा त हामीले बुझिरहेकै कुरा हो होइन। यहाँनिर चाहिँ हजुरलाई मेनुमा भनेको चाहिँ 3500 को कोटा खुलाएको छ र त्यसपछि यता चाहिँ 1800 को कोटा खुलाएको छ, यो चाहिँ एग्रीमा है टोटल। अनि 5300 को चाहिँ कोटा खोलेको छ भन्ने कुरा चाहिँ हजुरले यहाँनिर बुझ्नु पर्यो है त। अझै यहाँनिर अझै पछाडिपट्टि अब के के कुराहरू छन्, हामीले फर्म भर्ने मापदण्डहरूदेखि लिएर अरू कुराहरू पनि रहेको छन्, त्यसको बारेमा पनि मजाले बुझौँ है त। ओके, यहाँनिर चाहिँ हजुरले आवेदकको योग्यता देख्न सक्नुहुन्छ र अब हामीले चाहिँ कस्तो कस्तो मान्छेहरूले चाहिँ यहाँनिर योग्यता अथवा हामीले कसरी चाहिँ फर्म भर्न सकिन्छ भन्ने एउटा माध्यम रह्यो होइन। अब यहाँनिर पहिला बुझिहालौँ जुन नेपाली नागरिक भइहाल्यो।
अनि उमेर चाहिँ 18 वर्ष पुरा भएर 39 वर्ष ननागेको, यो त सबैलाई थाहा भएकै कुरा हो हैन। र अब यहाँ चाहिँ जुन अगस्त 12 देखि 2007 को अगस्त 11 तदनुसार 2042 श्रावण 28 गतेदेखि 64 26 बीच जन्मिएको हुनुपर्नेछ भनेर यसरी तोकिदिएको पनि छ हैन। अब यो कुरा चाहिँ हजुरले थाहा पाइहाल्नुहुन्छ। यसको मतलब यो हो कि तपाईँ 18 वर्ष पुरा हुनु पर्यो, 39 वर्ष ननागेको भयो भने फर्म भर्न मिल्छ भन्ने कुरा मात्रै हो है त। अनि यहाँनिर अर्को भनेको छ जुन यो फौजदारी अभियोगमा अदालतबाट कुनै पनि त्यस्तो सजाय नपाएको भन्ने कुरा भयो। अनि तपाईँ गणतन्त्र कोरियामा अब गएर गैर कानुनी रूपमा बसोबास गरेको त्यस्तो छ भने त्यस्तोमा पनि के हुन्छ, फिर्ता हुन्छ भन्ने कुरा छ। अथवा त्यहाँ चाहिँ कोरियाबाट फिर्ता नपठाइएको छ भने त्यसले नि भर्न मिल्छ भन्ने कुरा हो। अनि सरकारले जुन नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलगाएको हुनुपर्छ हैन, कुनै ठाउँमा पनि जान रोक नलगाएको हुनुपर्छ। र कोरियामा E9 र E10 भिजामा चाहिँ 2 वर्ष कार्यकाल अथवा 5 वर्षभन्दा बढी बसेको मान्छे छ भने त्यस्तोले चाहिँ भर्न पाइँदैन। E9मा तपाईँ एक वर्ष एक कार्यकाल अथवा 5 वर्षभन्दा बढी बस्नुभएको छैन भने चाहिँ तपाईँले फेरि भर्न पाउनुहुन्छ है, यो कुरा बुझ्नु होला। अनि मेन भनेको अब यो कलर ब्लाइन्ड त थाहा नै छ र कलर विकनेस भनेको अब आँखाको कलर भिजन हो। तपाईँ चाहिँ यसमा कमजोर हुनुहुन्छ भने तपाईँले फर्म भर्न मिल्दैन है। यो कुरा चाहिँ फर्म भर्न मिल्छ तर भरेर पछि फेल हुन्छ, त्योभन्दा बेस्ट नभरेको राम्रो है त। अब मेन कुरा यहाँनिर बुझौँ, आवेदन दर्ता प्रक्रियामा चाहिँ कस्तो छ भन्दा 2082 को साउन 26 गतेबाट है, 26 गतेबाट 31 गतेसम्म अगस्तको 11 देखि 16 है, यो चाहिँ हामीले हिजो पनि थाहा पाएको थियौँ होइन। र फाइनल्ली अब चाहिँ हामी आधिकारिक भयौँ किनकि आधिकारिक नोटिस आइसक्यो। र अगस्त 11 देखि अगस्त 16 सम्म चाहिँ हामीले परीक्षाको लागि फर्म भर्न सकिने भयो। आवेदकहरूले परीक्षा चाहिँ काठमाडौँ केन्द्रबाट सञ्चालन हुनेछ, जुन चाहिँ भैँसीपाटी हजुरले देखिरहनु भएको छ है। र आवेदन दर्ता प्रक्रिया चाहिँ हामीले कसरी आवेदन दिन सकिन्छ भन्ने कुरा रह्यो। यहाँनिर चाहिँ जहाँनिर यो लिङ्क दिएको छ हजुरलाई देख्न सक्नुहुन्छ। यो लिङ्कमा गएर तपाईँले पहिला चाहिँ अनलाइन फर्म भर्नुपर्ने हुन्छ। परीक्षा आवेदन फर्म भर्नको लागि तपाईँले साउन 26 गतेबाट 31 गतेसम्म यहाँबाट यो लिङ्कमा गएर हजुरले भर्न सक्नुहुन्छ। यदि हजुरलाई कुनै त्यस्तो इस्यु भयो भने हजुरलाई मैले डिस्क्रिप्सनमा मेरो वाट्सएप नम्बर राखिदिनेछु, मैले भरिदिनेछु, मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यस्तो कुनै इस्यु भएछ भने, नत्र भने हजुरले आफै पनि भर्न सक्नुहुन्छ। साउन 26 गतेदेखि 31 गतेसम्म यो कुरा ख्याल राख्नुहोला। अनि त्यसै गरी अर्को भनेको आवेदन दर्ता प्रक्रिया भनेको जुन चाहिँ यो दर्ता गर्ने प्रक्रिया डेमो हजुरले हेर्न पनि सक्नुहुन्छ यही लिङ्कमा गएर हैन। डेमो पहिले यसरी भर्ने भनेर जानकारी गराएको छ। त्यो कुरा बुझ्नु भएन भने चाहिँ मलाई चाहिँ हजुरले जानकारी गराउन सक्नुहुन्छ अथवा भन्न सक्नुहुन्छ है त। अब मेन चाहिँ यहाँनिर हामीलाई चाहिँ कागजपत्रहरू के के चाहिन्छ भन्ने कुरामा चाहिँ क्लियर हौँ। पहिला पनि मोटामोटी सबैलाई थाहा भएकै कुरा हो। र तपाईँले आवेदन फर्म भर्नको लागि भनेको चाहिँ राहदानीको फोटो जुन रङ्गिन स्क्यान चाहिन्छ हैन, पासपोर्टको फोटो चाहिँ हजुरको रङ्गिन स्क्यान चाहिन्छ, कलर स्क्यान, त्यो पनि जेपिजी फाइलमा र 600 पिक्सलदेखि 600 पिक्सलको चाहियो र 90 केबीको भन्दा कमको चाहिँ अपलोड गर्नुपर्छ। त्योभन्दा माथिको चाहिँ त्यो साइटले चाहिँ लिँदैन, क्याप्चर गर्दैन है। त्यो कुरा बुझ्नु होला। यहाँनिर मैले फेरि भनिहालेँ, पासपोर्टको कलर स्क्यान भयो। कलर स्क्यान भन्ने बित्तिकै जेपिजी फाइलको जुन 600 पिक्सल है जेपिजीमा र त्यो पनि 90 केबीको अपलोड गर्नुपर्नेछ। अनि जुन आवेदन फारममा 3 महिना यता खिचिएको, तपाईँले 3 महिना यतापट्टि खिचेको जुन एमआरपी साइजको फोटो हुन्छ, 3 महिनाभित्र खिचेको एमआरपी साइजको फोटोमा पृष्ठभूमि अपर चेस्ट देखिने भयो, सेतो कपडा लगाउनु भएन, रङ्गिन फोटो जुन चाहिँ 100 बाई 300 पिक्सलको भयो र यो पनि जेपिजीमा र 14 केबी साइज है। हजुरले यहाँनिर क्लियर हुनुहोला। पहिला तपाईँलाई राहदानीको कलर स्क्यान भयो अनि त्यसपछि जुन एमआरपी साइजको फोटो हुन्छ, एमआरपी साइजको फोटो भनेको फोटो विथ 100 इन्टु 300 पिक्सलको भयो जुन चाहिँ जेपिजीमा र 14 केबी साइजको, यो पनि स्क्यान गरेर हजुरले अपलोड गर्नुपर्नेछ है। ल अब यहाँनिर के भनेको छ भन्दा पुनश्च आवेदन फारम उल्लेखित आवेदकको व्यक्तिगत विवरण जस्तै नाम, थर, जन्म मिति र फोटो अनि निजको राहदानीभन्दा फरक पर्यो भने परीक्षामा तपाईँ सामेल हुन पाउनुहुन्न, यो कुरा ख्याल गर्नुहोला। एउटा टाइपिङले धेरै कुरा मिस्टेक हुनसक्छ र कोरिया प्रवेशमा पनि रोक लगाइन्छ भनेर भनेको छ। साथै आवेदन फारम दर्ता पश्चात यस्ता विवरणहरू सच्याउन पाइँदैन, त्यही भएर तपाईँले फारम भर्नु बित्तिकै अगाडि नै त्यो कुराहरू ठिक छन् कि छैनन् भनेर एकचोटि यकिन गरेर अनि फेरि बल्ल सबमिट गर्नुहोला भनेर यहीँ भनेको छ। ओके, अब आवेदन दर्ताको लागि आवश्यक कागजातहरू हजुरलाई के के चाहियो? एउटा पासपोर्टको रङ्गिन चाहियो र एमआरपी साइजको फोटो चाहियो अनि आफ्नो विवरण चाहियो। यो कुरा बुझिसक्नु भयो। र हामीले दर्ता चाहिँ कहाँबाट गर्न सकिन्छ अथवा आवेदन फारम भर्ने भनेको चाहिँ यो लिङ्कमा गएर हजुरले आवेदन भर्न सक्नुहुन्छ। यो चाहिँ श्रावणको 26 गतेबाट स्टार्ट हुनेछ, यो कुरा चाहिँ बुझ्नु होला है त। अब यहाँनिर अझै यो पेमेन्टको कुरादेखि लिएर अझै अरू कुराहरू पनि बुझिहालौँ। ओके, अब यहाँ परीक्षा शुल्क चाहिँ $28 नै हो, हामीलाई थाहा नै छ होइन। र अब परीक्षा शुल्क भनेको छ अमेरिकी डलर $28 नै लाग्नेछ। र आवेदकले जुन दिनमा फारम भर्ने हो त्यो दिनको अघिल्लो दिन चाहिँ हजुरले नेपाल राष्ट्र ब्याङ्कले तोकेको विनिमय दरका हिसाबबाट नेपाली रुपियाँ जति आउँछ त्यही पोर्टलबाट चाहिँ अनलाइन मार्फत हजुरले बुझाउनु पर्ने हुन्छ भनेर भनेको छ। तपाईँले $28 अब कन्भर्ट गर्दाखेरि कति आउँछ त्यही करेन्सी अनुसार चाहिँ लाग्ने गर्छ। सो त्यो पैसा चाहिँ हजुरले बुझाउनुपर्छ भनेर जानकारी गराएको छ है त। अनि परीक्षा स्थल र परीक्षा समय भनेको छ। अब यो चाहिँ परीक्षार्थीको परीक्षा स्थल तथा परीक्षा समय सम्बन्धी भनेको एचआरडी कोरियाबाट अर्को सूचना फेरि आउनेछ। त्यो आइसकेपछि फेरि त्यसको बारेमा जानकारी आउने नै छ है त। अब अहिले चाहिँ के छ, युबिटी भनेको युबिक्विटस बेस्ड टेस्ट ट्याब्लेट मार्फत अनलाइन सञ्चालन हुनेछ भनेर भनेको छ। युबिटी इक्जामको भइहाल्यो। ल, अब चाहिँ अर्को नतिजा प्रकाशन भनेर भनेको छ। जुन भाषा परीक्षाको नतिजा एचआरडी कोरियाले चाहिँ अर्को सूचनामा फेरि गर्नेछ, त्यसको लागि हजुर चाहिँ अब वेटिङमा बस्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हामीलाई कोटाहरू थाहा भइसक्यो होइन, कुन फिल्डमा चाहिँ कतिवटा कोटा दिएको छ भन्ने कुरा थाहा भइसक्यो। मेनु र एग्रीमा खुलेको छ। र यहाँनिर अर्को छ, एउटामा भरियो भने अर्कोमा चाहिँ भर्न पाइँदैन, त्यो कुरा पनि जानकारी भइसक्यो। अनि अर्को कुरा परीक्षार्थीले आफूले प्राप्त गरेको अङ्कको जुन इपिएस गो केआरबाट चाहिँ प्राप्त गर्न सक्नेछन् भनेर भनेको छ। भाषा परीक्षाको वैधता सम्बन्धित उम्मेदवारको नतिजा प्रकाशन भएकोले 2 वर्षसम्म मात्रै हुनेछ भनेको छ। यसको मतलब तपाईँले भाषा पास गरेर बसिसकेपछि तपाईँ रोस्टरमा बस्नुभयो भने 2 वर्ष चाहिँ त्यसले काम गर्छ भन्ने कुरा मात्रै हो, यहाँ अरू केही पनि छैन। ओके, अब यो परीक्षा प्रणाली भनेको अब सबैलाई थाहा भएको कुरा हो, मैले त्यही भएर धेरै लामो बनाउन चाहिनँ। रिडिङ 20 अनि लिसनिङ 20, टोटल 40 अङ्क भइहाल्यो होइन। र 100 100 को हुन्छ, कुल पूर्णाङ्क 100 100 को हुन्छ। यसमा चाहिँ 25-25 मिनट दुईटालाई जुन 20 क्वेसन हुन्छन् तिनलाई चाहिँ 50 मिनट छुट्याइएको हुन्छ। अनि अर्को चाहिँ यो मल्टिपल चोइसको आधारमा भइहाल्यो होइन। र परीक्षाको दिन पूर्व तयारी भनेको प्रत्येक आवेदकले आफ्नो प्रवेशपत्रको रङ्गीन प्रति सक्कल, यो पनि ध्यान राख्नु होला है। यहाँनिर धेरैले गल्ती गर्ने गर्छन्। तपाईँले परीक्षा दिनुभन्दा अगाडि चाहिँ तपाईँले के गर्नु पर्यो, प्रवेशपत्रको रङ्गीन प्रति एउटा लिएर जानु पर्यो र सक्कली राहदानी लिएर जानु पर्यो, अन्यथा फेरि परीक्षामा तपाईँ चाहिँ सामेल हुन पाउनुहुन्न भनेर चाहिँ यहाँ जानकारी गराएको छ। यो कुरा पनि क्लियर हुन मैले हजुरलाई जानकारी गराएँ है त। ओके, अब लास्टमा चाहिँ के भनेको छ भन्ने कुरा बुझौँ है। फर्स्टमा चाहिँ के भनेको छ भन्दा परीक्षा भवन तथा कोठाभित्र मोबाइल फोनहरू लैजान पाइँदैन भन्ने कुरा छन्। स्मार्ट वाचदेखि लिएर अब विद्युतीय उपकरणहरू चाहिँ लैजान पाइँदैन भन्ने कुरा हो। यदि त्यस्तो लगेको पाइयो भने चाहिँ परीक्षामा अवैध ठानिन्छ भनेर भनेको छ। अनि अरू व्यक्तिको नाममा चाहिँ अर्को व्यक्तिले गएर चाहिँ इक्जाम दिन पाइँदैन, स्वयं जुन व्यक्ति हो त्यो व्यक्ति गएर चाहिँ इक्जाम दिनुपर्ने हुन्छ भन्ने कुरा छ। यहाँनिर अरू त्यस्तो डिटेलले केही पनि छैन। अनि परीक्षा भाषामा नक्कल गर्ने र नक्कल गराउने परीक्षार्थीको लागि 4 वर्षको लागि इपिएस परीक्षामा सामेल हुन सक्ने छैन भनेर जानकारी गराएको छ। कोरियन भाषामा उत्तीर्ण भए तापनि स्वास्थ्य परीक्षणमा असफल हुने र प्रहरी रिपोर्ट प्रतिकूल हुने व्यक्तिले चाहिँ रोजगार आवेदन फर्म अथवा जब एप्लिकेसन फर्म भर्न चाहिँ पाइँदैन। अनि इपिएस अन्तर्गत रोजगार प्रक्रियामा वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा कार्यालय बाहेक कुनै पनि निजी सङ्घ संस्था, शैक्षिक संस्था र व्यक्तिको संलग्नता नहुने बेहोरा समेत जानकारी गराइन्छ अथवा यो पारदर्शी छ भन्ने कुरा मात्रै यहाँनिर जानकारी गराएको, जस्ट हामीले त्यसरी चाहिँ बुझ्न सकिन्छ है त। ओके, आशा छ साथीहरू हजुरले चाहिँ जुन हामीले यो ठ्याक्कै फाइनली एकदमै आधिकारिक न्युज खोजेर बसेका थियौँ र आज चाहिँ हामीले आधिकारिक एउटा न्युज पाइसकेका छौँ। र हजुरले यति कुरा बुझिसकेपछि अब हामी 2025 को लागि साउन 26 गतेबाट हामीले फर्म भर्न सकिन्छ, फर्म सुरु हुनेछ, त्यहाँबाट चाहिँ तपाईँले आफैले भर्न सक्नुहुन्छ। यदि तपाईँलाई कुनै त्यस्तो असहज भयो, अप्ठ्यारो भयो भने हामीलाई स्क्रिनमा दिएको नम्बर अथवा डिस्क्रिप्सनमा दिएको नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै भन्न चाहन्छु। आशा छ भिडियो पक्कै पनि हेल्पफुल भयो होला। यदि भिडियो साँच्चीकै हेल्पफुल भयो र भिडियोलाई एकदम मन पर्यो भने चाहिँ हजुरले एउटा लाइक गर्नुहोला र अरू साथीहरूमा जति सक्दो भिडियोलाई सेयर गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो आजको लागि यति नै, फेरि नेक्स्ट डे पक्कै अपडेट आउने नै छ र तपाईँले नयाँ फर्म कसरी भर्ने भन्ने कुरा मैले पक्कै नै जानकारी गराउनेछु। त्यतिन्जेलको लागि हजुरले कुरेर बस्नुहोला र आफ्नो डकुमेन्टहरू तयार पार्नुहोला भन्दै सो अहिलेको लागि सबैजनालाई सी you.